Welcome and welcome back to my channel again. This is me Aakriti Mangtang Rai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। यदि हजुरहरू मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने first of all subscribe my channel and I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको new day new vlog start गरिरहेको छु। सो साथीहरू, आज पनि सधैँ म घाँस काट्न जाँदैछु है त बिहानै होइन। यस्तो छ आजको मौसम, ढोका बोकिरहेको छु, यस्तै छ मेरो जिन्दगी चाहिँ होइन। अनि मैले घाँस चाहिँ यता काट्दैछु नि त, यस्तो छ है। अनि सो मैले चाहिँ अब यो भित्र र छेउछेउमा घाँस काट्दैछु। सो फटाफट फटाफट अब भने म घाँसहरू काट्छु। अनि आज चाहिँ के के गरिन्छ सो हजुरहरूलाई म देखाउने नै छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त guys, stay tune. So guys, म चाहिँ घाँस काटेर घर आइसकेको होइन, रेडियो बजिरहेको छ घरमा चाहिँ। अनि नानी पनि छ यहाँ, नानी चाहिँ बुबु खाने अरे। अनि मेरो हालत चाहिँ देखिहाल्नु भयो, यति धेरै पसिना आउँछ नि मलाई, हेर्नु न यस्तो गर्मी छ, देखिहाल्नु भयो है, हेर्दै गर्नु होला है त। सो साथीहरू, अनि खानाहरू पनि खाइसकेँ। अनि मेरो कोठाको हालत चाहिँ यस्तो भइरहेछ कि अनि आज चाहिँ म लिप्न गइरहेको छु। अब अरू बेला लिप्दाखेरि काम थियो नि त, अनि अब अहिले चाहिँ काम पनि सकिरहेछ। अनि सो अब भने चाहिँ म लिप्नलाई रेडी हुँदैछु। कस्तो पोखियो क्या साथीहरू। सो म लिप्छु है त अब चाहिँ। यस्तो फिनिस्ड भयो है त साथीहरू, टक्कसँग मैले लिपिसकेँ। सो साथीहरू, अब भने चाहिँ हामी मामु छोरी मकै छराउन लागिरहेको छु कुखुराको लागि चारो होइन। अनि राम्रो जति एक ठाउँमा, नराम्रो जति एक ठाउँमा। हाई गरिदिनुहोस् नानीलाई पनि हाई गरिदिनुहोस् भिडियोमा। खै म खोलिदिन्छु ल। स्टोनलाई यो खोलिदिनु पर्ने अरे। Take it, thank you भन्नुहोस्। यस, मिठो छ, मामुले पनि खाने हस् चक्लेटी। हजुर पनि खानुहुन्छ? हस्, म हजुरलाई पनि दिन्छु। म थोरै अनि नानी खान्छ थोरै थोरै। लु, अब यहाँ नराम्रो मकै चाहिँ यहाँ छराउनु पर्छ होइन छोरी, राम्रो चाहिँ यहाँ होस्, किनभने नराम्रो मकै चाहिँ पिनेर मल्खोहरू बनाएर दिनुपर्छ साथीहरू। अनि राम्रो मकै चाहिँ सबै दानै खान्छ नि त, नराम्रो मकै चाहिँ छोड्छ कुखुरा परेवाले। अनि सो राम्रो एक ठाउँमा नराम्रो एक ठाउँमा पार्नुपर्छ हामीले चाहिँ। पुतली अब चाहिँ मकै सकिन सकिन लाग्यो नि त साथीहरू। अनि लास्ट लास्टकोमा चाहिँ यसरी सेतो पुतलीले खाएर यसरी उठ्दैछ। चक्लेट झरो नानीको चोको पऱ्यो। नानी, चक्लेट कसले ल्याइदिनु भएको? देमाले। देमालाई माया गरिदिनु खै, गरिदिनुहोस् त। गुड। हजुर खानुहोस् न, खानुहोस्, नखानु नि मामु खानु।
मकै छाडा मास भन्नुहोस्। निस्केन हो त, तान्नुहोस्। आयो त, यहाँ पनि छ। मिठो छ, मिठो छ छोरी। हो त, हो त, चोकोपान त बुढो मामालाको कोमाले किनिदिनु भएको नि हो, कोमाले। चोकोपान, चोकोपान धेरै खानु हुँदैन हस्, फेरि किराले दाँत खान्छ हस्। किराले दाँत खान्छ त फेरि धेरै चोकोपान खायो भने त। मिठो छ। भिडियोमा फेरि हाई गरिदिनुहोस् एकचोटि भिडियोमा हेर्नु। यस माया, गुड गुड भन्नुहोस्। हजुर गुड हो कि ब्याड हो? गुड भन्नुहोस्। अनि हजुर राम्रो कि नराम्री? एलिफेन्ट रहेछ। हजुर राम्रो कि नराम्री? नानी मेरो छोरा राम्री नि। हजुर भन्नुहोस्। हजुरले के खानु भएको? के खानु भएको हो? त्यो के हो? चिची होइन? हो त्यो के हो? चक्लेट होइन? मामाले ल्याइदिनु भएको। मामाको साह्रै याद आउँछ हो? ए मेरो नानीलाई त मामाको साह्रै याद आउँदो रहेछ नि। दिक्कुको, दिक्कुले अस्ति के ल्याइदिनु भयो? एप्पल। अनि मामाले चाहिँ? यस बनाना नि। के गर्नुभएको त्यस्तो भन्नुहोस् त। म मेच। हाई भन्नुभयो। हाई, मामुको च्यानलमा हाई भनिदिनुहोस् न। मामुको च्यानलमा हाई भनिदिनुहोस्। यता आउनुहोस्। बुक, बुकमा के छ यहाँनिर पढ्नुहोस् त लु। टाइगरहरू छ कि बुक? बुक, बुक पो भन्नुपर्छ त नानी। बुकमा के के छ यहाँ आएर पढ्नुहोस्। हो यहाँ लिएर हेर्नुहोस् न। एबी रहेछ, सी वान नानी वान फिस रहेछ। हो फिस त यहाँ हो नि। हाई गर्देऊ ल, नगर न एकछिन, यहाँ राख्नुपर्छ हाई चाहिँ। अनि हाई चाहिँ त्यसो गर्छ त। छुनु यहाँ, छुनु नै, छुनु न बे। ओइ माच्यौ लड्छ। अब यहाँ बोल्नुपर्छ अब। नगर्नुहोस् न छोरी, तिमी त जहिले यसै गर्छौ, कामै दिँदैनौ। सो गाइस होइन, अनि आज चाहिँ मैले यहाँ लिपेको। अनि अब बडाहरू कुराहरू गरेर चाहिँ हामी ओछ्यान लगाउँछौँ। नानी पनि छ, मेरो नानी पनि यहाँ हाई गरिदिनुहोस् त। अनि हाम्रो ओछ्यान चाहिँ यता हुन्थ्यो नि त अरू बेला, अनि आज चाहिँ म यतापट्टि बनाउँछु, कस्तो हुन्छ आज होइन। यो कोठामा चाहिँ हाम्रो खाट थियो कि, अनि स्टर्मी चाहिँ कुद्ने हिँड्ने भएपछि चाहिँ लडी झर्छ, लड्छ। अब उसलाई बिहान छोडेर, उसलाई चाहिँ यहीँ छोडेर जान्थेँ नि त म ऊ सुतेको बेला, अनि लड्छ भनेर हामीले चाहिँ यहाँको खाट निकालिदिएको। अनि म चाहिँ अहिले त्यतिकै भुइँमा सुत्दैछु। सो यसलाई म यता मिलाउँछु है त, कस्तो हुन्छ। पेन लु खोइ बढाल्नु त नानी, छोड्नुहोस् त।
मैले चाहिँ रुम पनि सफा गरिसकेँ है। गाउँको घर यस्तै हो होइन साथीहरू, अरू पनि रुमहरू त छ, तर मलाई चाहिँ आएदेखिको यही रुममा बस्ने बानी भएर होला, अरू रुम चाहिँ मलाई ठिक लाग्दैन। अनि सो मैले चाहिँ आज यता ओछ्यान चारेको छु अनि बनाइसकेँ। यस्तो छ मेरो रुम चाहिँ, देखिहाल्नु भयो होइन। सो साथीहरू यस्तै छ है, पोको पन्तेरो यस्तै छ है त।